सम्झना धेरै आउँछ। सम्झना धेरै भएर त अब यहाँसम्म भइरहेको छ। दाइले पनि मलाई धेरै माया गर्नु भएर लिएर आएको, बहिनीले पनि अब त्यही भएर माया गरेर आउनुभएको थियो, तर अब कसरी हराउनु भयो त्यो थाहा भएन। धेरै याद आउँछ,
यदि
एकदमै दाइको याद छ। जसरी भए पनि बहिनीकोसँग आउनु भन्छु म। दाइले
माध्यमबाट यदि कसै न कसैको तर्फबाट मोबाइलमा हेरिराख्नु भएको बेला यो भिडियो आइदियो भने दाइलाई
फर्केर जसरी भए पनि आउनु भन्छु म। आए पछाडि म जसरी भए पनि उहाँलाई उहाँको घरमा पठाइदिन्छु। सिसिटिभीमा
तपाईँहरूले सिसिटिभी कहाँ कहाँसम्म भेट्नुभयो, कुन बाटो गएको पत्ता लागेन? यताबाट दुईवटा बाटो छ यता तपाईँहरूको,
सिसिटिभी बाटो यहाँ धेरैवटा छ सर। यहाँ अब यो बाटो यहाँ निस्किने बित्तिकै 3-4वटा बाटो देखिन्छ। अनि अब यताबाट जाँदाखेरि अब धेरैवटा बाटो छ। अनि अब ठुलो बाटो तेर्सै ठुलो त्यो मेन रोड जानुभयो कि अब त्यो शङ्खै भएन, कुन बाटो जानुभयो भन्ने नै शङ्का भएन।
भनेको बाटोको मुहान चाहिँ धेरै छ यहाँनिर, यहाँ धेरै ठाउँ जाने बाटो छ
हजुर धेरै धेरै छ हजुर, धेरै। हामीले खोज्दा पनि नभेट पछाडि चाहिँ तपाईँहरूको धेरै आशाले हामीले यसरी मैले चाहिँ धेरै पहल गरेको, सक्दो हामीले धेरै खोज्यौँ। अब हामीले अरू अरू मिडियालाई पनि हामीले धेरै पहल गरेर अब होइन टिकटकदेखि लिएर हामीले सबै अब फलो भएको टिकटकहरूलाई पनि हामीले धेरै गुहार्यौँ। अनि आउनुभयो कि भनेर हामीले मास्तिरहेको फुटेजहरू पनि यता चाहिँ फेरि त्यो जेन्जीले गर्दाखेरि फुटेजहरू सबै अब तारसार चुटाइदिएको रहेछ।
भनेको सिसिटिभीहरूको बाटोमा।
हजुर हजुर हजुर, त्यही कहीँ पनि देखेन सिसी।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज दुःखद खबरका साथ फेरि पनि आएको छु। म यतिखेर दुःखद खबर छ, म स्वागत गर्न चाहिनँ। हजुरले हामीलाई फोन गरेर बोलाउनु भयो, को हराउनु भएको खास,
मेरो दाइ हो, मेरो घरको आफ्नै दाइ हो।
कति भयो हराउनु भएको उहाँ चाहिँ?
हराउनु भएको चाहिँ अस्ति शुक्रबार 25 गते बेलुकातिर हराउनु भएछ। अनि बाहिर जानु भएर फर्केर घर बाहिर गएर फर्केर आउनु नसक्नु भएको कि अरू कसैले कता आफन्तकोमा जान्छु भनेर हिँड्नु भएको त्यो पनि थाहा भएन। अब बोली आउँदैन, कान सुन्नुहुन्न होइन, अनि दुइटै सुन्नुहुन्न जन्मैदेखिको उहाँको चाहिँ अब त्यस्तो हो।
कान दुइटै सुन्नुहुन्न कि?
अरू चाहिँ सबै ठिकै छ। अब गाउँघरमा बसेर काम गरेर खाइरहनु भएको मान्छे हो। यसपालि मलाई चाहिँ यहाँ भेटघाटको लागि आउनुभएको थियो। अनि
कहाँबाट, कुन जिल्लाबाट आउनुभएको खास काठमाडौँ?
खोटाङ जिल्लाबाट आउनुभएको। हजुर, खोटाङ जिल्ला दिगदेल सोलमा हो हाम्रो गाउँ चाहिँ। अनि यहाँ चाहिँ अब मलाई भेटघाटको लागि आउनुभएको थियो। अनि म पठाउँछु भन्ने तयारीमा हुँदाहुँदै अब म चाहिँ पसल गएको थिएँ, सधैँ घरमै बसिरहनु भएको थियो। अनि पसल जाँदाखेरि टिभी लगाइराखेर म चाहिँ पसलतिर गएँ। अनि आउँदाखेरि चाहिँ अब दाइ चाहिँ हुनुहुन्न थियो। अनि फुत्तै निस्केर कता जानुभयो, जानुभयो पछाडि अब आउनुहुन्छ होला भनेर केही छिनसम्म त हामीले आश गऱ्यौँ, आउनु भएन। अनि हामीले खोजी गर्दाखेरि धेरै हामीले खोजी गऱ्यौँ, त्यति बेला पनि पुलिस रिपोर्टहरू पनि गऱ्यौँ होइन। अनि पुलिसबाट पनि धेरै आशा राखेको थियौँ। अनि भोलिपल्ट फेरि रात बितिसक्यो। अनि धेरै हामी सबैजना दाजुभाइहरू भेला भएर खोज्दाखेरि भेट्यौँ। अनि अहिलेसम्म पनि भेटेको छैन। हामीले धेरै पहल चाहिँ अब यताउति खोज्ने चाहिँ धेरै प्रयास गऱ्यौँ, किनभनेदेखि हामीले कोही बाइकमा हिँड्नेले खुट्टाले अब यताउति जहाँ हामीलाई वरिपरि अब धेरै खोज्यौँ। अनि तर दाजु एकहोरो भएर कता हिँड्नुभयो कता हिँड्नुभयो। अनि एकदमै मैले चाहिँ यो चाहिँ अब तपाईँहरू मार्फत धेरै आशा गरेको के भेटाइदिनुहुन्छ कि भन्ने। अब हाम्रो पक्षबाट हामी धेरै गऱ्यौँ, अहिले हामी लास्टै भइसकेको छौँ कि अब जति पनि हामीले खोज्दा पनि नभेट पछाडि चाहिँ तपाईँहरूको धेरै आशाले हामीले यसरी मैले चाहिँ धेरै पहल गरेको, सक्दो हामीले धेरै खोज्यौँ। अब हामीले अरू अरू मिडियालाई पनि हामीले धेरै पहल गरेर अब होइन टिकटकदेखि लिएर हामीले सबै अब फलो भएको टिकटकहरूलाई पनि हामीले धेरै गुहार्यौँ। अनि अब उहाँ एकदमै बोल्नुहुन्न क्या, अब बोल्नु पनि हुन्न सुन्नु पनि होइन, तर उहाँ एक स्वास्थ्यमा एकदम राम्रो हुनुहुन्छ। अब काम गरेर खाइरहनु भएको मान्छे, गाउँघरमा अब धेरै दुःख गरेर हिँडिरहनु भएको मान्छे अब भेटघाटको लागि मात्रै आउनुभएको थियो। अनि अब हामी भेटघाट गरेर चाहिँ अब पठाउने भन्ने कुरामा चाहिँ अब अलिकति ढिला मात्रै भएको हो। अनि अब यत्तिकै बसिरहनु 66 वर्ष, 66 वर्ष उहाँ चाहिँ उमेरको चाहिँ।
उहाँ उमेरले कति वर्ष हुनुहुन्थ्यो?
अनि अहिले धेरै हामीले खोज्दा पनि नभेटेपछि चाहिँ तपाईँहरूको आशा राखेको।
जस्तो जुन दिन हराएको भन्नुभयो नि, उहाँले त्यो बेलामा कस्तो खालको लुगा कपडा लाउनु भएको थियो?
जिनको प्यान्ट लाउनु भएको छ निलो कलरको, अनि कोट लाउनु भएको छ, त्यहाँदेखि खैरे खैरे टी सर्ट, ढाका टोपी, सेतो जुत्ता लाउनु भएको रहेछ अनि हिँड्नु भएछ।
जस्तो तपाईँको त दाई हुनुहुन्छ होइन, आफ्नो दाई हराउँदाखेरि यतिखेर बहिनीलाई अवश्य पनि तनावग्रस्त त भइ नै हाल्छ घर परिवारमा। उहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
उहाँको घर परिवारमा चाहिँ उहाँ चाहिँ उमा चाहिँ के अरे सोलमामा चाहिँ दुईवटा छोरा अनि उहाँको बुढी हुनुहुन्छ होइन, भाउजू धेरै बुढी हुनुहुन्छ, अनि दाइ चारजना, अनि दुईवटा छोरी चाहिँ अब उहाँ बिहे गरेर गइसकेको, पराई घर गइसकेको दुईवटा छोरी, जम्मा चारजना बच्चा मेरो दाजुको चाहिँ। अनि दुईवटा छोरीले चाहिँ बिहे गरेर गइसक्यो, दुईवटा छोरा।
उहाँको परिवारजनलाई तपाईँहरूले जानकारी गराइसक्नुभयो?
अनि मैले जानकारी सबैलाई गराइसकेँ, आफन्तलाई, चिनजानीलाई, सबैलाई नै। अब
कतै तपाईँले गाउँतिरै कतैतिरै आसपास कतै आफन्तजन भनौँ अथवा छरछिमेकीकोमा पो जानुभयो कि त्यो कुराहरू नोटिस गर्नुभएको छ?
हामीले म यहाँनिर जाने ठाउँै छैन, किनभनेदेखि अब यो म पनि अब 2-3 साल त भयो नि यहाँनिर आएको, नयाँ मान्छे नै हो होइन। अनि यता चिनजानी भनेको छिमेकीमा यता पल्लो घर मात्रै जानुहुन्थ्यो, अनि पल्लो घर चाहिँ हामी गइ नै रहन्थ्यौँ। अब हामी वल्लो घर पल्लो घर चाहिँ अब खाजा खानाहरू हामी होइन अब जे भए मिलेर बसेको कारणले दाइलाई पनि यताउति अब लागेर खुवाउने गर्नुहुन्थ्यो बुहारीले। अनि यता मासतिर चाहिँ दुई घर छ चिनेको, त्यहाँनिर एकजनाकोमा चाहिँ गइरहनुहुन्थ्यो, तर सरे अहिले चाहिँ कोठा सरेको कारणले दाइले त्यो कोठा पत्ता लगाउनु भएको थिएन। पहिला पहिला चाहिँ यहीँ नजिकै थियो हो, अहिले चाहिँ उहाँहरू निकै माथि सरेर जानुभयो पछाडि त्यो त्यहाँ चाहिँ पत्ता लगाउनु भएको थिएन। अनि खासै शङ्का गर्ने ठाउँै भएन।
जस्तो मैले भन्न खोजेको, काठमाडौँमा तपाईँ लगायत अरू कोही आफन्तजन हुनुहुन्थ्यो कि त्यहाँ पो जानुभयो कि त्यो कुराहरू पनि खोज्नुभयो?
त्यता अब हामीले जति पनि शङ्का गरेको ठाउँतिर फोन गरिसक्यौँ। अब म एक्लैले त सबैजनालाई त मेरो ननातालाई, इष्टमित्र अब सबैलाई त घर परिवारलाई त मैले त अब साध्यै हुँदैन, तर मैले पनि मेरो दाजुभाइहरूलाई लु आफन्तकोतिर यताउति पहल गरिदेऊ भनेर अब भाइहरूलाई होइन सबैजनालाई मैले चाहिँ अब भन्नु लाएँ, सोध्नु लाएँ, खोज्नु लाएँ होइन। म एक्लैले म आफैले त सबै त भ्याइनँ नि त, अनि खोज्नु लाउँदा ओर्दा काहीँ पनि पत्ता लागेन।
प्रहरी सरहरूकोमा चाहिँ हराएको कति घन्टापछि गएर रिपोर्ट दिनु?
हामी थाहा पाउने बित्तिकै तुरुन्तै यताउति बाटोतिर हेर्ने बित्तिकै हामी गइहाल्यौँ। यहाँ मूलपानीमा पनि छ प्रहरी बिट, अनि थलीमा पनि छ, थलीमा पनि गयौँ। अनि त्यो अब रात बेलुकाखेरि हामीले थाहा पाएको कारणले गर्दाखेरि अब दुई ठाउँ चाहिँ हामीले भ्याउनेसम्म, अनि त्यहाँ बुझ्दाखेरि फेरि बौद्ध जानुपर्छ भनेर हामीले बौद्धमा रिपोर्टहरू सबै गरेर फोटोसोटो खिचेर सबै हामीले त्यो गर्दै।
बौद्ध प्रहरी वृत्तमा चाहिँ जानु।
हजुर हजुर, तिन हामी सबै यता नजिककोमा त, अनि यो कारागारी पनि यहाँ प्रहरी त यताको छ, सबै ठाउँ नै हामी गयौँ, तर बौद्धैबाट सबैमा पठाउँछ ग्रुपमा भन्ने भयो। पहल गरिराखेकै छौँ हामीले, अब गरि नै राखेको छौँ, फोन गरि नै राखेको छौँ, र पनि हामी गइ नै झकझकाएकै छौँ, तर प्रहरीबाट चाहिँ मलाई कुनै पनि आशा लागेन कि, त्यही कारणले गर्दा।
ठिक छ, उहाँहरूले आफ्नो प्रक्रिया पुर्याउँदै गर्नुभयो होला। अब मैले भन्न खोजेको यतापट्टि तपाईँको मनले के भनिरहेको छ? कहिलेकाहीँ हामीले सोच्छौँ नि होइन, मनमा एउटा कुरा आइरहेको हुन्छ, त्यो प्याट्टै भइदिन्छ कि तपाईँको आत्मा मनले चाहिँ के भनिरहेको छ?
मेरो अब दाजुलाई चाहिँ अब कसैले अब कतै फकाएर कसैको घरभित्र चाहिँ राख्नुभयो कि भन्ने चाहिँ मेरो मनमा चाहिँ अहिले चाहिँ लागिरहेछ। हामीले चाहिँ अब बाटोघाटो सबै अब सबै खोजिसक्यो, अनि अब नचिनेकै अब मान्छेहरूले नै अब चिनजानी गरेर अथवा कतै भित्र राखिदिएको छ कि भन्ने चाहिँ शङ्का छ। तर उहाँहरूले चाहिँ त्यसरी राखिदिनु भएको छ भने बाहिर ल्याएर होइन, अब कतै प्रहरीलाई जिम्मा दिएर अथवा पत्रकार अथवा आफन्त सबै त्यसमा जिम्मा दिएदेखि म चाहिँ त्यसमा चाहिँ धेरै ठुलो अनुरोध गर्थेँ। मलाई एकदम आशा छु त्यसमा, त्यति गरिदिनु भएमा चाहिँ भन्ने चाहिँ आशा छ। तर कहाँ के भए अब कतै अब पैसा छैन साथमा, वा कतै भोकले पो ढल्नु भयो कि कतै के भयो, पैसा बोक्नु भएको छैन, गोजीमा पैसै छैन दाइसँग।
उहाँले पैसा सैसा केही बोक्नु भएको थिएन?
त्यो कारणले अब हिँड्ने डुल्ने भयो, अब त्यसरी हिँड्नुहुन्छ भने त मैले त्यो फोन नम्बर पनि त गोजीमा लेखेर त राखिदिन्थेँ नि त होइन। अब फोन यो लगाइदिनु भने तर हिँड्नुहुन्न थियो, घरमै बसिरहनु भएको थियो। मैले पनि त्यति बेला अब सोचिनँ बाहिर निस्किनुहुन्छ भन्ने, मलाई त्यो दसमनमा एकमा नै आएन, सोच्दै सोचिनँ, पछाडि फुत्तै निस्केर हिँड्नुभएछ। तर कुन बाटो जानुभयो हामीले त्यो बाटो नै पनि अन्दाज भएन, बाटै नै अब यो उकालो जानुभयो कि भनेर हामीलाई मास्तिदिएको फुटेजहरू पनि यता चाहिँ फेरि त्यो जेन्जीले गर्दाखेरि फुटेजहरू सबै अब तारसार चुटाइदिएको रहेछ।
भनेको सिसिटिभीहरूको बाटोमा
हजुर हजुर हजुर, त्यही कहीँ पनि देखेन सिसिटिभीमा।
तपाईँहरूले सिसिटिभी कहाँ कहाँसम्म भेट्नुभयो, कुन बाटो गएको पत्ता लागेन? यताबाट दुईवटा बाटो छ यता तपाईँहरूको,
बाटो यहाँ धेरैवटा छ सर। यहाँ अब यो बाटो यहाँ निस्किने बित्तिकै तिन चारवटा बाटो देखिन्छ। अनि अब यताबाट जाँदाखेरि अब धेरैवटा बाटो छ। अनि अब ठुलो बाटो तेर्सै ठुलो त्यो मेन रोड जानुभयो कि अब त्यो शङ्खै भएन, कुन बाटो जानुभयो भन्ने नै शङ्का भएन।
भनेको बाटोको मुहान चाहिँ धेरै छ यहाँनिर, यहाँ धेरै ठाउँ जाने बाटो छ।
हजुर धेरै धेरै छ, हजुर धेरै ठाउँ जाने बाटो छ। त्यही कारणले हामीले चाहिँ अब परसम्म पनि त्यो हेर्दै जाँदाखेरि त्यो के भन्छ मूलपानीको चौरमा एउटा सिसिटिभी रहेछ, तर त्यसले चाहिँ त्यो घरभित्रको टिभीले टाढाको भेटाएन, देखाएन। अनि प्रहरी बिटमा पर देख्दाखेरि त्यो सबै जेन्जीले चाहिँ तारसार चुराएको कारणले अलिक गाह्रो भयो। अनि टिभी त्यो सिसिटिभीमा चाहिँ देखिएन हाम्रो दाजुलाई। अनि कता जानुभयो त्यो एकदमै गाह्रो भयो, कुन बाटो जानुभयो भन्ने नै।
दाइसँगको बाल्यपनको यतिखेर दाइ नहुँदै गर्दा हराउनु भएको बेलामा कसरी सम्झिनुहुन्छ दाइलाई यतिखेर?
सम्झना धेरै आउँछ, सम्झना धेरै भएर त अब यहाँसम्म भइरहेको छ। दाइले पनि मलाई धेरै माया गर्नु भएर लिएर आएको, बहिनीले पनि अब त्यही भएर माया गरेर आउनुभएको थियो, तर अब कसरी हराउनु भयो त्यो थाहा भएन। धेरै याद आउँछ
यदि कुनै न कुनै माध्यमबाट कसैको मोबाइलबाट यदि तपाईँको दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
एकदमै दाइको याद छ, जसरी भए पनि बहिनीकोसँग आउनु भन्छु म।
कुनै माध्यमबाट यदि हेर्नु कसै न कसैको तर्फबाट मोबाइलमा हेरिराख्नु भएको बेला यो भिडियो आइदियो भने दाइलाई
दाइले फर्केर जसरी भए पनि आउनु भन्छु म। आए पछाडि म जसरी भए पनि उहाँलाई उहाँको घरमा पठाइदिन्छु राम्रोसँगले। फेरि फेरि पनि बरु भेटघाट गर्ने बाचा गर्दै म दाइलाई घर पठाइदिन्छु।
यतिखेर यति ठुलो विडम्बना होइन, यति ठुलो दुःखद मान्छे हराउनु भएको छ, दाइ हराउनु भएको छ होइन, भाउजूले के भन्नुहुन्छ यति?
भाउजूसँग खासै हाम्रो कुरा भएको छैन, उहाँ एकदमै सोझो हुनुहुन्छ। त्यस्तो हामी जस्तो प्रष्ट अब कुराहरू गर्नु सक्नुहुन्न, बोल्नुहुन्छ उहाँको, तर धेरै अब यस्तो फोनहरू सामाजिक सञ्जाल त्यस्तो चलाउनुहुन्न। सोझो मान्छे एकदमै घरमा दुःख गरेर काम घाँसपात मात्रै गरेर बस्नुहुन्छ। त्यति साह्रो अब हामी जस्तो मोबाइलहरू चलाउने खेलाउने उहाँले जान्नुहुन्न। त्यति
दाइको कुन कुराले एकदम तपाईँलाई यतिखेर मुटुमा एकदम भक्कानो छुटेर आउँछ तपाईँलाई दाइको कुन कुराले?
सबै कुरा मलाई याद आउँछ, सबै कुराकै माया लाग्छ। बुढो भइसक्नु भएको पुर्खा मान्छे, हाम्रो घरको एउटै मात्रै खम्बा बुढो मान्छे। अब हाम्रो चार बहिनीभित्रको एउटै मात्रै दाइ, त्यो कारणले धेरै दुःख लाग्छ। अब दाइ नै छैन भने हामी कसरी माइत जाने पनि हामीलाई त्यो एकदमै गाह्रो अवस्था हुन्छ, जानलाई पनि हामीलाई ठाउँै छैन।
नरुनुहोस् नरुनुहोस्। अब जस्तो कोही व्यक्तिहरूले यो भिडियो हेर्नुभएको छ भने भनौँ, अथवा तपाईँको दाइ भेट्टाउनु भयो भने तपाईँले कसरी अनुरोध गर्नुहुन्छ उहाँलाई कि तपाईँको दाइ होइन सम्पर्क गराइदिनु भनेर के भन्न चाहनुहुन्छ उहाँलाई?
म जसले जतिजनाले देख्नुहुन्छ सबैजनालाई एउटा दया धर्म मानवीय हिसाबले एकदमै उहाँहरूलाई चाहिँ अनुरोध गर्छु। एउटा बोली नआउने मान्छे, कान नसुन्ने मान्छेलाई एकदम उहाँलाई चाहिँ तपाईँहरूले सबैजनाले जसले जहाँ जहाँ देख्नु भए पनि, भेट्नु भए पनि, जस्तो अवस्थामा भेट्नु भए पनि हामीलाई सम्पर्कमा सबै यो जति पनि हामीले सम्पर्कमा राखेको नम्बरहरूलाई चाहिँ कन्ट्याक्ट नम्बरमा चाहिँ सम्पर्क गरिदिनु भन्ने मेरो धेरै सबैजनालाई अनुरोध गर्दछु। अब के अरू, अब सबै हामीले मेरो मात्रै छैन नम्बर, हामीले कन्ट्याक्टमा राखेको जतिलाई चाहिँ
तपाईँहरूले पोस्टरहरू पनि टाल्नु भएको देखेको छ।
हजुर एकदम पोस्टर पनि हामीले टाल्यौँ। अनि यो के गर्नुपर्ने कुराहरू सबै हामीले गरिसक्यौँ, बाँकी अब केही पनि छैन।
दर्शकबिन, हामीले यो भिडियो उठाउँदै गर्दा हामी पनि भावुक भएका छौँ। उहाँ चेली हुनुहुन्छ, उहाँको दाई चाहिँ आदरणीय दाई यतिखेर सम्पर्कविहीन हुनुभएको हामीले यो भिडियो उठाएका छौँ। यदि तपाईँहरूमध्ये कसैले स्क्रिनमा देख्नुभएको फोटोमा भएको व्यक्ति कतै देख्नुभएको खण्डमा नजिकको प्रहरी अथवा हाम्रो टेलिफोन नम्बर रहनेछ, त्यहाँनिर सम्पर्क गराइदिनु हुन हामी चाहिँ हार्दिक अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ देश तथा विदेशबाट यो भिडियो हेर्ने जतिलाई?
अब देश विदेश सबै ठाउँबाट हेर्नु, आफन्त सबै अब चिनजानी चिन्नु भएकोहरूले पनि सेयर गरेर एकअर्कामा सबैजनाले अब हाम्रो दाइलाई चाहिँ कन्ट्याक्टमा ल्याइदिनु होला, सम्पर्कमा ल्याइदिनु होला भन्ने चाहिँ सेयर गरेर सबैजनाले म चाहिँ त्यही भन्न चाहन्छु।
आफन्तजन विशेष गरी तपाईँको
अब
जस्तो अस्ति भर्खर पछिल्लो समय जब दाई हराउनु भयो नि, त्यो दिन आउँदाखेरि दाई कतिको खुसी हुनुहुन्थ्यो है, कति खुसी हुनुहुन्थ्यो
धेरै खुसी हुनुहुन्थ्यो, धेरै खुसी हुनुहुन्थ्यो।
दाजुबहिनीको भेटघाट?
जहिले पनि हाँसेरै बसिरहनु भएको थियो, जहिले पनि खुसीमै हुनुहुन्थ्यो। म एउटा बाटो जाँदाखेरि दाइ कौसीबाट हेरिरहनुहुन्थ्यो, अनि बस्दै गर्नु भन्थेँ, अनि ल भन्नुहुन्थ्यो। त्यो दिन मैले दाइलाई खासै वास्ता गरिनँ, घर मेरो म बाहिर जान्छु भन्ने ऊ पनि थिएन, मेरो घरभित्रै बसिरहनु भएको छ होला भने, अनि म नजिकमा एकैछिन आउँछु होला भनेर जाँदाखेरि अहिलेको ग्यासको सर्टेजको कारणले गर्दा म निकै बेर क्युमा बस्नुपर्ने भयो, म अलिक ढिला भएँ। ढिलो भए पछाडि दाजु कति बेला जानुभयो, अनि त्यति बेला मेरो श्रीमान पनि हुनुहुन्थेन, श्रीमान पनि आफ्नै काममा बाहिर निस्किनु भएको थियो। अनि म छिट्टै आउने भनेर म नत्र भने मैले बाहिरबाट अलिकति टाढा जाँदा चाहिँ यो गेटमा चाहिँ मैले तालचा बाहिरैबाट सानो तालचा मैले राखिदिन्थेँ कि झुन्डाइ राखिदिन्थेँ। त्यो दिन चाहिँ अब दाइ त हुनुहुन्छ छिट्टै भने मेरो फेरि यो बेली कुकुर बेला कुकुर पनि छ क्या, अनि अब दुईजना अब भनेर ढुक्क भएँ। पछाडि आउँदाखेरि चाहिँ गेट पनि ह्वाङ्गै रहेछ भनेर भन्नुहुन्थ्यो मेरो श्रीमानले, म चाहिँ अलिक पछाडि आएको हो अनि कुकुर पनि बाहिरै रहेछ भन्दा कुकुरको बारेमा चाहिँ के हो भने अब दाइ बाहिर निस्किँदाखेरि त्यो बेला निस्क्यो, निस्किँदा अनि त्यो पसोस् भनेर छोडिदिनु भएको अनुमान लाग्छ मलाई चाहिँ त्यो चाहिँ।
अनि दाई तपाईँको घरमा आएको कति दिनपछि हराउनु भयो?
मेरो दाइ आएको लगभग अब यो 5 गते 2 महिना हुन्छ भनेपछि अस्ति शुक्रबार हरायो भन्दा कति अब लगभग कति हुन्छ त, त्यस्तै 1 महिना 20-22 दिन जति।
दाई आउनुभएको 2 दिन 3 दिनमै हराउनु भयो?
होइन होइन, 2 महिना अलिक 2 महिना पछि होइन, 2 महिना अब 5 गते हुन्छ आउनु भएको चाहिँ, त्यही 1 महिना 20-22 जति भएको थियो होला अन्दाजी।
पछि चाहिँ हराउनुभन्दा जस्तो तपाईँले छोडेर जानुभयो नि दाईलाई बिहान, त्यसमा त्यो समयमा दाईको अलिकति बोल्ने शैली भनौँ न, उहाँले आफ्नो व्यवहार अलिकति परिवर्तन, अलिकति अनौठो टाइपको केही लागेको थियो?
त्यस्तो केही थिएन, मैले त्यो केही अन्दाजै गरिनँ। त्यो दिन चाहिँ मैले खाना बनाइनँ, मेरो कामले गर्दा खाएँ। अनि पछाडि त्यो दिन मैले दाइको केही पनि अब दिउँसोखेरि चाहिँ भिडियो कलमा मेरो दाजुसँग बोलेको थिएँ, माउली दाइ, अनि एउटा गाउँको भदै बुहारीसँग चाहिँ भिडियो कलमा चाहिँ कुरा भएको थियो दिउँसो। तर बेलुकाखेरि चाहिँ म अब कस्तो टिभी नै हेर्ने नै म चाहिँ ढुक्क परेर मेरो आफै नै अब काममा बिजी भइराखेँ। त्यति बेला चाहिँ वास्ता भएन दाइको कस्तो के भन्ने नै मलाई ख्यालै भएन, राख्न सकिनँ।
हुन्छ, तपाईँले पनि टेन्सन नगर्नु होला, हामी पनि यो भिडियो सार्वजनिक गरिदिनेछौँ, काहीँ न काहीँबाट केही न केही खबर आउनेछ होइन, नआत्तिनु होला, हामी यही भन्न चाहन्छौँ। र दर्शकहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले नम्बर पनि राखेका छौँ र उहाँ जस्तो कोही मिल्ने जुल्ने उहाँलाई भेट्नुभएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ र आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हुन्छ, टेन्सन नगर्नु होला है।
हवस्, धन्यवाद।